नमस्कार सबैलाई है, सम्पूर्ण च्यानल हेरेर बस्नुहुने हाम्रो दार्जिलिङ पहाडको चियाबारीको साथै बजार हाट बजारमा बस्नुहुने सबै सबैलाई, विशेष गरेर आज हामी यो च्यानल मार्फत तपाईँहरूसँग यो आउनुको कारण चाहिँ के हो भनेदेखिलाई जुन चाहिँ रेसीहाट चियाबारी विषयलाई लिएर जुन प्रकारको डिटिपिएलयुको साथीहरूले एसपिडब्ल्यूले गर्दा एसपिडब्ल्यू साथै जे° बी° तामाङले गर्दामा चाहिँ यो कमान बन्द भएको भन्ने जुन चाहिँ म माथि एउटा आरोप लगाएको छ, यो आरोप चाहिँ सरासर गलत हो। किनभने हामीले डिटिएसँग पनि बात गरेको हो 6 तारिक र डिटिएले 8 तारिकको दिन डिटिएमा हामीले धरना दियौँ 6 तारिक र 8 तारिक हामीलाई डिटिएले मिटिङ बोलायो र डिटिएमा मिटिङ नमिल्दाखेरि नै हामीले त्यहीँबाट घोषणा गरेको थियौँ कि 10 तारिकसम्म यदि चियाबारीहरूको जुन चाहिँ एरियर छ यो दिँदैन भने हामी 11 तारिकदेखि चाहिँ काँचो पत्ती टिप्नु दिँदैनौँ भनेर भनेको र त्यसैमा हाम्रै स्वरमा स्वर मिलाएर डिटिपिएलयुको साथीहरूले हाम्रै बालाम तामाङज्यूहरूले पनि भनेको हामी पनि टिप्नु दिँदैनौँ भनेर भन्ने उहाँहरू। र यो समस्या आज किन आयो भन्दाखेरि त उहाँहरूले गर्दामा आएको हो नि त। पहाडको चियाबारीहरूमा उहाँहरू कलकत्ताबाट जब फर्केर आइसकेपछि यही प्रेस गिल्डभित्र यहीँनिर यसरी ढल्किएर भनेको हो नि त उहाँहरूले। हामी 15% मानेको कारण दिवाली अगाडि रहेको एरियर हामीले मनाएको छौँ, दिवाली अगाडि नै तपाईँहरूले एरियल पाउँछ भनेर कमानवासीलाई यहाँबाट नै गरेन भने तिनीहरूले त केही पनि नदिने त रहेछ त। आज तपाईँहरूले हेर्नुहुँदैछ चियाबारीमा आज खालि श्रमिकले के पाउँछ, खालि के अरे तलब र खर्च पाउँछ, अरू केही पाउँछ? आज 80 रुपियाँको गम्बुट पाउँछ, 80 रुपियाँमा गम्बुट, 400 रुपियाँमा सालभरिको दाउरा पाउँछ श्रमिकले, 50 रुपियाँ मन गरेर 8 मन दिन्छ, एउटा ग्यास भर्न 1130 रुपियाँ लाग्छ। आज घर बनाउँदैन, आज डिस्पेन्सरी छैन, आज क्रिच हाउस छैन, आज पानीको व्यवस्था छैन, आज बिजुलीको बिल दिनुपर्ने यिनीहरूले त्यो पनि छैन, दबाई पानी त कुरै नगरे पनि भयो, घरको कुरै नगरौँ, प्लान्टेसन लेबर एक्टले दिनुपर्ने जति पनि सहुलियतहरू छ आज केही पनि दिँदैन त। आज ग्रेजुटी टाइममा छैन, पिएफ बुझाउँदैन। आज यो मालिकहरूलाई पनि सिकन्जा कस्नुपर्छ, यो मालिकहरूलाई पनि सरकार पक्षबाट एएलसी, जिएलसी, लेबर कमिसनरहरू हुनुहुन्छ, तपाईँहरू सबै मिलेर आज पिएफ नबुझाउने, ग्रेजुटी नदिने। आज हेर्नुहोस् त विभिन्न बगानहरूमा सिङताम चियाबारीमा हेर्नुहोस् त 94-95 सालदेखि ग्रेजुटी दिएको छैन। आज यो बन्सल कम्पनी पान्दमतिर पनि आज हाम्रो मान्छेले ग्रेजुटी पाएको छैन, बन्सल कम्पनीकोमा आज पिएफ पाएको छैन। र यस्तो अवस्थामा आज हाम्रो मान्छेले किन काम गर्छ भनेदेखिलाई म रिटायर भएपछि मैले पिएफ पाउँछु, ग्रेजुटी पाउँछु, आज पिएफै बुझाउँदैन, ग्रेजुटी दिँदैन। हाम्रो मान्छे मरेर गइसक्यो, उसको परिवारले आजसम्म ग्रेजुटी पिएफ पाउँदैन। अन्त गेट मिटिङ नगरेर के गर्नु त? आज मैले गेट मिटिङ गरेँ, तिमीहरूले पनि गर न, नगर भनेको छैन। हामी त बाकाइदा म्यानेजरलाई पर्मिसन मागेर म्यानेजरले जब पर्मिसन दिन्छ त्यो जग्गामा मात्रै गेट मिटिङ गरेको छौँ। हामीले गेट मिटिङ गरेर हामीले त लिखित रूपमा यस्तो प्रकारले 19 तारिक 20 तारिक दिन्छौँ भने हामी लिखितमा, तिमीहरूले यस्तो भरबैल गरेको छैनौ त, तिमीहरूले त भरबैली 31 तारिक दिन्छ, तिमीहरूले त दिवाली अगाडि दिन्छौँ भनेको थियौ त्यहाँ बसेर, खोइ दिएको। आज तिमीहरूको ढाँट जुन चाहिँ ढाँट थियो नि, जुन चाहिँ आज दलाल भएर काम गरेको थियो नि मालिकको, त्यो आज दलालीपन आज एकदमै झल्केर आएको छ, सबै श्रमिकले पनि बुझेको छ। र रेसियाट जुन चाहिँ बन्द भयो त्यो बन्द हुनुमा जे° बी° तामाङ एसपिडब्लुको कुनै हात छैन, किनभने त्यहाँनिर चाहिँ सम्पूर्ण श्रमिकहरूसँग बसेर सम्पूर्ण ट्रेड युनियन यहाँ छ, इभन सरकार पक्षको तृणमूल कङ्ग्रेसको ट्रेड युनियन, सिपिआरएमको ट्रेड युनियन, गोजमुमोको ट्रेड युनियन र एसपिडब्लु सबै बसेको छ त त्यहाँ त। सबै बसेर सौहार्दपूर्ण 25 तारिकसम्म एरियल दिन्छु, 26 तारिकदेखि फाल्टो, 26 तारिकदेखि पत्ती टिपाउँछु भनेर सबै एग्रिमेन्ट गरेर चाहिँ बेलुका चाहिँ किन भागेन? एसपिडब्लुले घेराउ गरेर भागेको होइन नि, किनभने त्यो दिन त हामी त म त अनुपस्थिति छु नि त। युनिट युनिट कमिटीहरूलाई जिम्मेवारी दिएको छु मैले ढाँटेको छुइनँ। म आफ्नो कमानमा बस्ने मान्छे, म कमानको मेरो आमा फुपूहरूलाई म कहिले पनि ढाँट्दिनँ। म त कमानको कार्यरत गर्ने होइन, जो चाहिँ आज कार्यरत गर्छ हाम्रो भरत साथी, उहाँलाई त धोत्रे कलेज भेलीको विषयले त सबै सम्पूर्ण थाहा छ त। धोत्रे कलेज भेली कसले बन्द गरेको, के कारण बन्द भएको सम्पूर्ण थाहा छ उहाँलाई। आज त्यो विषयले पनि बोल्छ उहाँ, उहाँलाई बोल्नु त्यो सुहाउँछ, उहाँलाई थाहा छ त। उहाँ पनि उफ्री उफ्री हामीसँगै चिच्चै चिच्चै कराएको त उनीहरूकै एगेन्स्टमा। आज त्यहाँ गएर चाहिँ फेरि उहाँले उल्टापल्टा कुरा बोल्नु, यदि बाउको छोरा हो भनेदेखि धोत्रे कलेज भेली खोलेर देखाउन सक्छौ, सक्छौ भने खोलेर देखाउ त। तर आज रेसियाटको जनता जो छ कमानमा काम गर्ने हुने उहाँहरूलाई म यहाँबाट नमन गर्छु, उहाँहरूलाई म सेल्युट गर्छु। तपाईँहरूले जुन प्रकारले आज एकताको परिचय दिनुभयो, आज झन्डालाई पर सारेर, आज पार्टीलाई पर सारेर, सबैलाई त्यागेर आज जुन प्रकारले तपाईँहरू एक भएर आफ्नो पेटको लागि, आफ्नो घाँसको लागि, आफ्नो जमिनको पट्टादेखि सबै जे पनि पाउने सहुलियतको लागि आज तपाईँहरू एक हुनुभएको छ। त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद साथै म नमस्कार गर्छु, तपाईँहरूलाई म सलाम गर्छु तपाईँहरूलाई। किनभने जुन प्रकारले आज एकता देखाउनु भएको छ नि, यो एकता सम्पूर्ण चियाबारीहरूले देखाउनुपर्छ। जबसम्म हामी एकता हुँदैनौँ, मैले भने त कृष्ण भगवान् बाँसुरी बजाउँदै कमानको मान्छेको रोज खोजिदिन आउँदैन। मिनिमम वेज आज के भयो? मिनिमम वेज कहाँ पुग्यो? हाम्रो लडाइँ त यो एरियर मात्रै होइन त, हाम्रो लडाइँ त डल्लै छ नि त। आज श्रमिकले पाउनुपर्ने 180 दिन तिमीले नसोधिकन डिटिएमा कफी र मिठाई बिस्कुट खाँदै आज तिमीले साइन गरेको छौ त। 180 दिनले गर्दामा आज हाम्रो श्रमिकले पाउनुपर्ने आज केही पाउँछ? एउटा दाउराको पैसा धरिबाट वञ्चित बनायो। आज तिमीले पाउनुपर्ने फेसिलिटी पनि टाकटुक तिमीले काट्यौ। एउटा श्रमिकले आज 80 रुपियाँ पाउँथ्यो पैसा गमबुटको, त्यो धरी काट्यौ। आज सिक्कलको पैसा 90 रुपियाँ पाउँथ्यो, त्यो पनि 180 दिन पुगेन भनेर काट्दैछौ। आज फेटेटको पैसामा पनि 180 दिन हेरेर फेटेट भनेको के हो? जुन चाहिँ चिया यहाँबाट बाहिर जान्छ, चिया बिक्री भइसकेपछि $1 1 केजी बराबर त्यो पैसा पठाउँछ उहाँहरूले। आज चामुङमा हेर्नुहोस् 42 लाख, 40 लाख, आज मारेबुङमा हेर्नुहोस्, आज प्रत्येक चियाबारीमा हेर्नुहोस् त फेटेटको पैसा कति कति आएको छ, कम्तीमा पनि 10 लाख दिन उकालो आउँछ। भनेदेखि आज चियाको दाम छैन। यसरी एलिगेसन लाउँछ, किन यसरी झुटो आरोप लाउँछ कि मैले त कलकत्ताबाटै भनेको थिएँ, कलकत्तामा मैले प्रेस कन्फरेन्स गरेको हो। मैले त्यति बेला भनेको हाम्रो डिमान्ड 20% थियो र मालिकको दुःख बुझेर जुन प्रकारले यो श्रमिक सङ्गठन जुन चाहिँ छ डिटिपिएलयु दलाल युनियन, यो युनियनले जुन प्रकारले चाहिँ मालिकको दुःख बुझ्ने काम गर्यो र मालिकहरूको काँधमा काँध मिलाएर हातमा हात मिलाएर साथ दिएर चाहिँ आज हाम्रो श्रमिकहरूमाथि ठग्ने जुन चाहिँ काम भयो यिनीहरूको, जुन चाहिँ 20%बाट घटाएर 15%मा मान्यो र हामी चाहिँ यसमा सही छाप गरेको छैनौँ। हामी चाहिँ अन्डर प्रोटेस्ट हामी थाप्छौँ बनोस् र हामी थाप पनि भनेको छैनौँ, नथाप पनि भनेको छैनौँ हामी श्रमिकहरूलाई भनेर हामी त्यहीँबाट भनेको हामीले। र हामी त यहाँ आएर प्रेस गिलमा त हामी लडी लडी त हामीले भनेनौँ कि 15% मान्नुको कारण हामीले दिवाली अगाडि एरियल दिन्छौँ भनेर त भनेन त, उहाँहरूले भनेको त। तर आज एरियल नदिँदाखेरि किन चुप लाएर बस्छ? फेरि आज उहाँहरूले चाहिँ किन त 31 तारिकभित्रमा त दिन्छ मालिकलाई हामीले मनाएको थियौँ। तिमीहरूको कतिवटा मुखले बोल्छौ तिमीहरू, घरि तिमीहरू दिवाली अगाडि भन्छौ, फेरि अहिले आएर यो के अरे 31 मार्च भन्छौ, यो त केही पनि मिलेन नि। र जुन प्रकारले मैले आज Lohia company, Bansal company, Goodricke company, Jayashree company, Chidiyamar जुनै पनि कम्पनी होस् दार्जिलिङ पहाडको चियाबारीमा, त्यहाँनिर मेरो आफ्नो गोर्खे चेली, गोर्खे दाजुभाइ सन्तान जो छ मेरो फुपू, माइजू, काकी, मामा, बडा बडी जसले पनि कमानमा काम गर्छ उहाँहरूको लागि मैले बन्सल कम्पनी, लोहिया कम्पनी आज उहाँहरूसँग पो लडाइँ गरेको त, उहाँहरूलाई पो मैले मागेको त। मैले त आज डिटिपिएलयुको श्रमिक सङ्गठनलाई मागेको होइन, गोजा मोमोको पार्टीलाई मागेको होइन, मैले सरकारलाई पनि भनेको होइन। तर 2018मा नोटिफिकेसन जारी भइसकेपछि सरकारले नै घोषणा गरेको 17 रुपियाँ 8 आना आज तराई डुवर्सले पहिल्यै पाइसक्यो। तराई डुवर्समा 17 रुपियाँ 50 पैसाको जुन चाहिँ पाउनु पर्ने थियो त्यो उहाँहरूले जनवरीदेखि लागू भयो। तर पहाडको चियाबारीमा चाहिँ अप्रेलदेखि मात्र लागू भएको र 3 महिनाको एरियल चाहिँ झट्टै दिनु भनेर नोटिफिकेसनसम्म गरेको त। आज गभर्मेन्टलाई त टेर्दैन भनिसकेपछि आज यो मालिकहरूलाई गेट मिटिङ र आज यो फेटेटको पैसा पनि किन चाहिँ टाइममा दिँदैन त? के कारणले चाहिँ रोक्दैछ यो पैसाहरू? त्यो कारणले गर्दामा हामीले अडिट हुनुपर्छ, फेटेटको अडिट हुनुपर्छ, सम्पूर्ण ट्रेड युनियनहरू जागरुक हुनुपर्छ भनेको। सबै एक हुन, सेन्ट्रल कमिटीको भरोसामा बस्नु हुँदैन। यो त दलालहरू, यिनीहरूले त दलाली गर्छ। यिनीहरूले 5%को दलाली गरेर आज मालिकलाई फाइदा हुने काम गरे त 5%। हामीले भनेको त 105 दिन बन्द भयो पहाड, 105 दिन बन्द भएको कारणले गर्दामा हाम्रो श्रमिकले कति पनि बोनस पाउँदैन, त्यसले गर्दा 20%भन्दा मुनि मान्नु हुँदैन भन्दाखेरि यिनीहरू हो त मालिकको दुःख बुझ्ने, हाम्रो श्रमिकलाई दुःख छैन। आज सम्पूर्ण चियाबारीमा काम गर्नेहरूले केही पायो? आज सबै सरकारी कर्मचारीदेखि त जम्मैले पाए त 105 दिनको क्षतिपूर्ति उनीहरूले त तलब पायो। तर आज श्रमिकले के पायो? कमाउन काम गर्ने। त्यो कारणले गर्दा पनि हामीले भनेको थियो 105 दिनको काटिँदाखेरि कति पनि पाउँदैन भन्दाखेरि उहाँहरू आएर भनेको 15%मा मानेको चाहिँ हामीले चाहिँ एरियल चाहिँ दिवाली अगाडि दिलाउँछौँ त्यो भनेको र आज पाएको छैन। यसको दोषी, यसको दायी यही डिटिपिएलयुको साथीहरू हो र उहाँहरूलाई चाहिँ आज कमानमा गएर चाहिँ हाम्रो श्रमिकहरूसँग बात गर्नु पनि लाज लाग्नुपर्ने।
आज कमानमा गएर उहाँहरूले बोल्नु पनि लाज लाग्नुपर्ने, आज जेमी तामाङलाई चाहिँ आज लान्छना लाउनु पनि लाज लाग्नुपर्ने उहाँहरूलाई। आज एसपिडब्ल्युमाथि जुन प्रकारको लान्छना लाउँदैछ यो चाहिँ लाज लाग्नुपर्छ उहाँहरूलाई। एसपिडब्ल्यू जेबी तामाङ अनि हाम्रो एसपिडब्ल्यूको भाइहरू हामी बसेर यहाँ जग्गाबाट चाहिँ हामीले एरियल चाहिँ दिवाली अगाडि दिलाउँछु भनेर हामीले भनेको होइन, तपाईँहरूले भनेको हो, तपाईँहरूले बोलेको हो। त्यसले गर्दामा हाम्रो भनाइ छ सम्पूर्ण कमानको चियाबारीको समस्त पहाडको चियाबारीहरू 87वटा चियाबारीमा आज 3वटा चियाबारी बन्द छ, 84वटा चियाबारी चलिरहेको छ। 84वटा चियाबारीको श्रमिकहरूलाई आह्वान गर्छौँ हामी, यो जुन प्रकारको रेसियाटको आज चियाबारीको श्रमिकहरूले जुन चाहिँ एकता भाइचारा देखाएको छ त्यस्तै एकता भाइचारा आज अन्य चियाबारीहरू देखाउने हामी आह्वान गर्छौँ। जबसम्म तपाईँहरू एक हुनुहुँदैन आफ्नो पेटको लागि, आफ्नो गाँसको लागि, आफ्नो बाँसको लागि, तबसम्म चाहिँ मालिकले यसरी नै हेप्छ। त्यो कारणले गर्दा सम्पूर्ण पहाडको चियाबारीको श्रमिकहरूलाई म आह्वान गर्छु, एकत्रित भएर रेसियाटको श्रमिकहरू जस्तो एकता देखाइदिने म यहाँबाट तपाईँहरूलाई अपिल गर्छु। धन्यवाद।